सन्दीप लामिछानेको पक्षमा वरिष्ठ अधिवक्ता रामनारायण विडारीले पनि बहस गर्ने भएका छन्। यो सँगै लामिछानेले आफ्नो कानुनी परामर्शको पाटोलाई थप बलियो बनाएका छन्। यसअघि अधिवक्ता सरोज कृष्ण घिमिरेको टिमले मात्रै सन्दीपको वकालत गर्दै आएको थियो, तर उनले आफ्ना शुभचिन्तकको सल्लाहमा जेठ 1 गते हुने इजलासमा विडारीलाई पनि वकालत गर्न अख्तियारी दिएका हुन्। सन्दीप देशका लागि चाहिने मान्छे हुन्, यदि उनले मलाई चाहेका छन् भने म बहस गर्न तयार छु। विडारीसँग प्रस्ताव पुग्ने बित्तिकै उनले प्रस्तावकलाई भनेका थिए। त्यस्तै उनले सन्दीपका लागि कुनै पनि वकालत शुल्क नलिने पनि बताएका छन्। सन्दीपका लागि म कुनै पनि शुल्क लिन्न, उनले विश्वकप खेल्न जानुपर्छ, विडारीले भने। अधिवक्ता सरोज कृष्ण घिमिरेको टिमले पनि सन्दीपलाई छुटाउन दिनरात नभनी लागि परेको छ। उनीहरू जेठ 1 गतेलाई तोकिएको पेशीमा बलियो प्रमाणका साथ प्रस्तुत भई सन्दीपलाई निर्दोष साबित गर्ने तयारीमा रहेका छन्। उता माइतीघर नेपालको संरक्षणमा रहेकी गौशाला 26 को तर्फबाट पनि सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले कम सजाय सुनाएको भन्दै अधिकतम सजायको माग गर्दै उच्च अदालतमै पुगेकी छिन्। यो दुवै मुद्दालाई एकै स्थानमा राखेर बहस हुनेछ। यसअघि 3 पटकसम्म हेर्न नमिल्ने सूचीमा रहेको सन्दिपको मुद्दा यसपटक भने इजलासमा पुग्ने धेरैको अपेक्षा छ।